Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा चाहिँ तिनकुने घटनापछि न्यायिक छानबिन समिति वा छानबिन समिति बनाएर त्यहाँ भएको मानवाधिकार उल्लङ्घनका विषयहरूलाई चाहिँ उठान गर्नुपर्छ, पीडित परिवारलाई क्षतिपूर्ति दिनुपर्छ। जो दुईजनाको मृत्यु भयो त्यो घटनामा, त्यो हिंसात्मक प्रदर्शन झडपमा 20 जनाभन्दा बढी घाइते छन्, अझै पनि 5-7 जना चाहिँ हस्पिटलमा उपचाररत छन् र सरकारले चाहिँ तिनीहरूलाई उपचारका लागि सहयोग नगरेको, सहुलियत नगरेको भन्ने खालका पनि कतिपय समाचारहरू र सञ्चार माध्यममा आइ पनि रहेका छन्। जुन घटना नहुनुपर्ने थियो त्यो भयो, जीवधनको जनधनको क्षति भयो, धेरै ठुलो चाहिँ आक्रामक रूपमा चाहिँ त्यहाँको त्यो भिडले चाहिँ विभिन्न ठाउँमा आक्रमण पनि गर्यो र यो प्रदर्शनका जनकमान्डर भनिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई फरार छन्। उनले पहिलो एउटा भिडियो सन्देश अस्ति जारी गरेका थिए, फेरि हिजो अर्को भिडियो सन्देश पठाएर चाहिँ मलाई राज्यले यदि सुरक्षा ग्यारेन्टी गर्छ भने, मलाई मार्दैन भने चाहिँ म आएर सरेन्डर गर्न, अर्थात् म देश आउन तयार छु, त्यसको ग्यारेन्टी गरोस् भन्ने खालका पनि अभिव्यक्ति उनले दिइरहेको एउटा परिस्थिति छ। तर छानबिन समिति बनाएर तिनकुने घटनाको वास्तविक कुराहरू चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने किसिमले चाहिँ दबाफ बढिरहँदा र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पीडित रजक अर्थात् मृतक रजकको परिवारलाई भेटेर पक्कै पनि जसले त्यहाँ त्यो स्थिति सिर्जना गरेको छ त्यसलाई कारवाही हुन्छ, कुनै पनि हालतमा छोडिन्न भनेर आश्वासन दिएको भिडियो यत्रतत्र छ। तर समितिको बैठकमा चाहिँ न्यायिक छानबिन समितिको माग गर्दा रमेश लेखकले ठाडै अस्वीकार गर्नुहुन्छ, जसको पार्टीको सभापतिले छानबिन हुन्छ, पीडितले न्याय पाउँछ, दोषीलाई कारवाही हुन्छ भन्दै गर्दा गृहमन्त्री चाहिँ त्यो समिति बन्नुपर्छ भन्नेमा चाहिँ त्यति धेरै उदार नदेखिएको देखिन्छ। यो दृश्यले चाहिँ आखिर के प्रतिबिम्बित गरिरहेको छ भन्ने खालको एउटा अर्को प्रश्न पनि छ। आज हामी यस समग्र विषय राज संस्था पुनर्स्थापनाका कतिपय आन्दोलनहरू, मुभमेन्टहरू यति कमजोर बनेको हो त, हाम्रो गणतन्त्रको यो धरातल निकै कमजोर हो आजको दिनमा लगायतका पेरिफेरीमा बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति सत्ता पक्षका एकजना नेता, पूर्व सांसद, नेकपा एमालेका प्रभावशाली नेता विशाल भट्टराईसँग म यिनै पेरिफेरीका प्रश्नको चाहिँ जवाफ लिने प्रयत्न गर्नेछु। नमस्कार, स्वागत छ भट्टराई सर।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा चाहिँ अब तपाईँलाई मेरो प्रश्न, तिनकुने घटना जुन घट्यो, जुन नहुनुपर्ने थियो त्यो हिंसक बन्यो, कसको दोषीको निर्दोष, कतिपय भिडियो फुटेजले चाहिँ स्पष्ट पनि पारिसकेका छ होइन, तर त्यसको चाहिँ गहिरो रूपमा छानबिन समिति बनोस् भन्ने एउटा माग आम नागरिकको उठि पनि रहेछ, पीडितका परिवारले भन्दैछन् छानबिन समिति बनोस् भनेर। हामीले पनि दिनहुँ दिनहुँ रिपोर्टिङ गरिरहेछौँ त्यो ठाउँमा गएर। तर आज छानबिन समिति बन्नुपर्छ भन्नेमा चाहिँ सरकारको उदारता किन देखिएन, उदासीन किन, यतैबाट जाउँ त।
तिनकुने घटना वास्तवमा नेपालको इतिहासमा एउटा दुखद घटना थियो। शान्तिपूर्ण प्रदर्शन गरेर आफ्ना मागहरू राख्न पाउने अधिकार त हाम्रो संविधानले, हाम्रो विद्यमान कानुनले सबैलाई दिएकै छ। राजाका पालामा हामी पुष्पलालको, मदन भण्डारीको, बीपी कोइरालाको फोटो बोकेर त सडकमा जान पाउँदैनथ्यौँ। नपाउने मात्रै होइन, उहाँहरूले लेखेका पुस्तकहरू घरमा राख्न पनि पाउँदैनथ्यौँ र चाहिँ पार्टीको नाम लिन पनि पाउँदैनथ्यौँ, जेल जानु पर्थ्यो, मारिनु पर्थ्यो। हामीले लडेर ल्याएको गणतन्त्रमा यही राम्रो पक्ष के हो भने उहाँहरूले चाहिँ नि राजाको फोटो बोक्न पनि पाउनु भएको छ। हुँदा हुँदा भारतीय झन्डा पनि देखिरहेको थियो एक ठाउँमा, के हो थाहा छैन। अब योगी आदित्यनाथको फोटो त अब राजाको भन्दा ठुलो उहाँहरूले बोकेर हिँड्नु भएकै थियो। त्यो हक चाहिँ हामीले वास्तवमा संविधान त कानुन त उहाँहरूलाई दिएकै थियो। त्यो बाटो छोडेर आफ्ना अभिव्यक्तिहरू शान्तिपूर्ण तरिकाले राख्न पाउने, प्रदर्शन गर्न पाउने, लाखौँ लाख मन पराउने मान्छेहरूलाई ल्याएर चाहिँ सडकमा प्रदर्शन गर्न पाउने, सरकारले बकाइदा ठाउँ तोकिदिएर यो ठाउँ तपाईँका लागि भनेर दिएको ठाउँमा गर्नुपर्नेमा अब राजाले तोकेका कमान्डर चाहिँ गाडी लिएर आएर सुइँ पुलिसलाई चाहिँ किचेर हिँड्नुला जस्तो गरेर चाहिँ हिँड्छन् भनेपछि हिंसाको योजना कस्तो रहेछ भन्ने कुरा त्यसबाट पनि देखिन्छ।
तर ठ्याक्कै विपरीत छ तपाईँले भने जस्तो चाहिँ उहाँहरूको दाबी होइन, त्यो दिनका प्रदर्शनकारीको दाबी चाहिँ भिडलाई तितर बितर पार्न र चाहिँ त्यहाँ हिंसात्मक गतिविधिहरू हुन् भनेर चाहिँ अगावै प्रहरी आक्रामक भएर अश्रु ग्यास फालेका दृश्यहरू, भिडियो फुटेजहरू स्पष्ट रूपमा देखिन्छन् होइन।
हजुर हजुर।
मञ्चमै अश्रु ग्यास, त्यो पनि स्पायर भनिएको छ, डेट स्पायर 2010 को अश्रु ग्यास हानेका विषयहरूले पनि कतै न कतै आन्दोलन तुहाउन चाहन्थ्यो राज्य भन्ने खालको पनि एक प्रश्न छ।
होइन, आन्दोलनलाई राज्यले कमजोर पार्न खोज्ने कुरा त कुनै नौलो कुरै भएन, स्वाभाविक कुरा हो। र आन्दोलनलाई बलियो बनाउन खोज्ने प्रदर्शनकारी, आन्दोलन कमजोर होस् भन्ने चाहने राज्य पक्ष वा गणतन्त्र पक्षधर पार्टीहरू, त्यो त स्वाभाविक कुरा हो। तर कुन तरिका अपनायो भन्ने कुरासँग दुर्गा प्रसाईले गरेको प्रहरीलाई नै मिच्न खोजेको गाडी लिएर आएको त दुनियाँले देखाएको छ नि त। त्यो भनेको हिंसा भड्काउने चरित्र हो कि होइन? एउटा नेता, ल ठिक छ, कसैले तोकिदिएको नेता वा आफै स्वघोषित नेता मानौँ एकछिनलाई, उनी त्यो प्रदर्शनमा चाहिँ सहभागीको रूपमा, नेतृत्वकर्ताको रूपमा आएका हुन् भने उनले चाहिँ प्रहरीलाई खिच्ने गरी गाडी चलाउँदै हिँड्नु भनेको त मासलाई उत्तेजित गर्नु हो। र अरू के धेरै जानु पर्दैन, उनका अभिव्यक्तिहरू हेर्नुहोस् न, देश बङ्गलादेश बन्छ, श्रीलङ्का बन्छ, नेतालाई घर घरमा गएर हान्नुहोस्, मार्नुहोस्, छाला चिर्नुहोस्, नुनचुक लाउनुहोस्, तानेर ल्याउनुहोस्, यही होइन उनले भनेपछि हिंसा के कारणले भएको छ भन्ने कुरा त त्यसबाट देखिन्छ नि। अब त्यसपछि तिनकुनेको चाहिँ एउटा मार्बल हाउस भएको त्यो सिसावाला घर जब डाङडुङ गर्न सुरु भयो, आगलागी सुरु भयो, त्यो त होइन भनेर चाहिँ स्वयं त्यो घरमा अफिस बसेका साथीहरूले
त्यसको घरको माथिबाट अश्रु ग्यास हानिएको कुरा होइन, माथिबाट त्यो भिडियो फुटेज हामी देख्न सक्छौँ, तल आग लागि भइसके पछाडि चाहिँ तल दौडिँदै गरेको दृश्य होइन, त्यो भित्र चाहिँ रहस्यमय सुरेश रजकको मृत्यु होइन, जसले चाहिँ भिडलाई उत्तेजित पार्ने काम चाहिँ राज्य पक्षबाट भयो कि।
होइन, त्यो होइन, त्यहाँ चाहिँ प्रहरी थिएनन् र त्यहाँबाट अश्रु ग्यास हानेको होइन भनेर चाहिँ त्यो घरमा जसको अफिस थियो नि, अफिस भएका केही नागरिकहरूको अभिव्यक्ति मैले पनि टेलिभिजनहरूमा हेरेको हो होइन, सामाजिक सञ्जालमा।
तर त्यसै घर भएर चाहिँ अश्रु ग्यास हानेको दृश्य पनि देखिएको छ, फेरि त्यही क्षेत्रबाट आएको छ अश्रु ग्यास।
त्यो चाहिँ अब उहाँहरूले इन्कार गर्नुभएको छ। त्यो घरमा जो बस्नु भएको छ नि, मेरै जिल्लावासी पनि हुनुहुन्छ एकजना, र मेरो संयोगवश चाहिँ म पढेको स्कुल भगवती दिनानाथ मावि भन्ने छ खोटाङको, म पढेकै स्कुल हो त्यो मावि तहको। त्यो स्कुलको पूर्व विद्यार्थी समाजको कार्यालय पनि थियो त्यहाँ, त्यही घरमा सिसाको त्यो जुन देखिएको डढेको घर जहाँ रजक बित्नु भएको थियो नि, हो त्यो घरमा।
जहाँ क्षति भयो डढेको
त्यहाँ चाहिँ साथीहरू के भन्नुहुन्छ भने, मेरो जिल्लावासीहरू पनि हुनुहुन्छ त्यहाँ, उहाँहरूले चाहिँ त्यहाँ माथि प्रहरी थिएन भनेर भन्नुहुन्छ। व्यक्तिगत भेटमा पनि मसँग कुरा गर्नुभएको हो, सार्वजनिक रूपमा पनि बोल्नु भएको छ, स्वयं त्यहाँको घरपट्टिले पनि भन्नुभएको छ, जसको घर हो नि, उहाँहरू त भाडामा बस्या हो, घरपट्टिले पनि भन्नुभएको छ र अरूले पनि भन्नुभएको छ। त्यस कारण त्यहाँ प्रहरी चढेको भन्ने कुरा चाहिँ होइन। तर एउटा कुरो के पनि हो भने प्रहरी चढ्न पाउँदैन भन्ने पनि होइन। फेरि कसैको निजी घरमा बसेर उसले तलको सुरक्षा वाच गर्न नपाउने पनि होइन, जानै नपाउने त होइन। खालि यति हो, उसले चाहिँ प्रहरीको तर्फबाट त्यहाँबाट गोली चलाएको, टियर ग्यास हानेको भन्ने कुरा चाहिँ होइन भनिएको छ। तर हान्यो भने पनि टियर ग्यास हानो, हिंसा भड्किएपछि टियर ग्यास हान्यो भने पनि ठुलो कुरो चाहिँ मानिँदैन, किनभने टियर ग्यास त एक किसिमले भन्दा भिड नियन्त्रण गर्न प्रयोग गरिने हो। त्यो डेट एक्सपायर त इन्कार गर्नुभएको छ, गृहमन्त्रीले इन्कार गर्नुभएको छ।
त्यो देखिएकै छ, स्पायर त्यो सेलमै देखिया छ नि, बकाइदा हामीले देखाएका छौँ, हाम्रो टेलिभिजनमा देखाएका छौँ होइन।
अब प्रहरी प्रमुख, मैले प्रहरी प्रमुख आइजिपी दीपक थापाको अभिव्यक्ति
अश्रु ग्यासको त्यो चाहिँ खोका चाहिँ भेटिएर त्यहाँ चाहिँ एक्सपायर डेट कहिलेसम्म छ भन्ने कुरा क्लियरै छ, त्यसमा त लुकाउनै मिल्दैन नि।
होइन, उहाँले दीपक थापाले चाहिँ आइजिपी साहबले दाबी गर्नुभएको
अस्तिको पत्रकार सम्मेलनमा प्रहरीले नै स्वीकारेको छ, 12:30मा 12:50मा चाहिँ टियर ग्यास गएको छ प्रहरीको तर्फबाट भनेर प्रेस मिटमै स्वीकारेको छ।
होइन, कति बजे
1:30 बजे हो कार्यक्रम सुरु गर्ने भनेको राजावादीहरूको होइन।
होइन, अब अगाडि नै डाङडुङ गरेर चाहिँ देख्नु पनि त्यहाँको प्रहरी पोस्ट भत्काइएको छ, त्यसपछि तपाईँको त्यहाँ आगलागी भएको छ, त्यो घरका सिसा जम्मै फुटेका छन्।
तर राज्य संवेदनशील किन बनेन सर? आज प्रहरीको तपाईँले प्रतिवेदन अस्ति होइन स्टेटमेन्ट हेर्नु भएको छ, प्रहरीले एक थरी भन्छ गोली यति चलेको, यति टियर ग्यास हानिएको, यस्तो यस्तो गरिएको, तर तथ्याङ्क फेरि आन्तरिक तथ्याङ्क अर्कै आउँछ भन्दा बाटोमा हिँड्दै गरेका व्यक्तिहरूलाई चाहिँ ताकी ताकी गोली हानेका दृश्यहरू त पक्कै पनि अराजक होइनन्।
होइन, घटनामा कहिलेकाहीँ ठ्याक्कै सोचे जस्तो नहुन पनि सक्छ, विवरणहरू पनि कहिलेकाहीँ तलमाथि पर्न पनि सक्छन्, तर यति कुरा चाहिँ साँचो सत्य हो यो घटनाको। के हो भने त्यो घटनालाई हिंसात्मक बनाउने, त्यहाँ पुरै हिंसा मचाउने, तोडफोड गर्ने, आगजनी गर्ने, मान्छे मरोस् भन्ने चाहने र उनीहरूको सोचाइ के हो त भन्दाखेरि नियतै देखिन्छ त्यो प्रष्टैसँगले, छाङ्गै छ, त्यसमा कुनै विश्लेषणको जरुरी पनि छैन, कुनै बयानको जरुरी पनि छैन।
घटनालाई उत्तेजित बनाउने र त्यसपछि चाहिँ त्यो घटनाको कारणले गर्दा भोलिपल्टबाट लाखौँ मान्छे सदा सडकमा आउन्, केही मान्छेहरू मरिसकेपछि मान्छे झन् उत्तेजित हुन्छन्। पहिला पहिलाका आन्दोलनको उहाँहरूले दृष्टान्त खोजेर 46 सालको होस्, 62-63 को होस्, अलिकति जनतालाई दमन गरेपछि ठुलो मात्रामा स्थानीय मान्छेहरू उत्रिन्छन्, राज्यले थाम्न सक्दैन। अनि दुर्गा प्रसाई र अरू अराजकहरूले केहीले भने जस्तो नेतालाई थुतेर चाहिँ अनि बङ्गलादेशको जस्तो चाहिँ आफू सरकारमा जाने, म प्रधानमन्त्री भएँ भने भन्छन् नि, बेला बेला सुन्नु भएको छ नि, प्रधानमन्त्री हुने सपना देखिसकेका छन् त्यस्ता मान्छेहरूले। भनेपछि नियोजित रूपमा घटना घटाइएको हो। अब राज्यले तपाईँ भन्नु न, हामीले एउटा नागरिक भएर सोच्दा पनि घरमा आगजनी गर्दा, मान्छे मार्दाखेरि अथवा तोडफोड गर्दाखेरि राज्य चाहिँ ठुलो ठुलो हेरेर बस्न सक्छ। र एउटा भिडियो आएछ नि, तपाईँले त्यो प्रश्नमा त राख्नु भएन, मलाई अब अलि नेगेटिभतर्फ मात्रै गयो कि जस्तो लाग्छ। एउटा भिडियो कस्तो छ भने प्रहरीले त्यो ढाल बोकेर बसेको छ, ढुङ्गा हानेको हानेकै हानेको हानेकै महिला प्रहरी, सशस्त्र प्रहरीको एकजना महिला कुन दर्जाको हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कस्तो आतताई तरिकाले कुटपिट गरेको छ, यसो नगर्नुहोस् भनेर उनी चिच्याउँदै गरेको देखिन्छ। पुरै यसरी प्रहरीहरू सुरक्षामा बसेको देखिन्छ, ढुङ्गा हाने हानै गरेको छ। त्यो पनि त हामीले हेर्नुपर्छ नि। राज्यले संयमता धेरै अपनाएको छ, तर पार्टी कार्यालय तोडफोड गर्ने, भाटभटेनीमा चाहिँ गएर लुटपाट गर्ने देखियो नि त घटना त, लुटपाट कस्तो तरिकाले भएको छ।
तर एउटा कुरा नि, जस्तो त्यसै दिन पक्राउ पर्न सक्ने दुर्गा प्रसाई जो गर्जना कमान्डरलाई चाहिँ पुलिसले प्रहरीले स्कर्टिङ गरेर चाहिँ अगाडि बढ, जसो गाडी ठेलेर फर्किसके पछाडि चाहिँ राम्रै तरिकाले मञ्चतर्फ गएको देखिन्छ। तर सर्वसाधारण नागरिकहरू चाहिँ गोलीको शिकार हुनु पर्यो, उनी पक्राउ पनि पर्न सक्ने स्थिति बनेन भन्दाखेरि त कतै न कतै दाल में कुछ काला है भनेर शङ्का गर्न सकिन्न।
होइन, गोली हान्ने क्रममा केही निर्दोष मान्छेहरू पनि पर्या हुनसक्छ, तर त्यस्तो घटना भइसकेपछि त्यो क्षेत्रमा जानबाट पनि अलिकति व्यक्तिगत रूपमा पनि जोगिनु पर्थ्यो, अरू बाटोहरू प्रयोग गर्नु पर्थ्यो। र घटना यति हो, आन्दोलनकारीको तर्फबाट घटनालाई उत्तेजक बनाउने र त्यो अनियन्त्रित प्रकारको सिर्जना गर्ने।
पर्सै पक्राउ परेनन् क्या विशाल भट्टराईजी, पर्सै पक्राउ परेनन् क्या, उनी पक्राउ पर्न सकेनन्।
हजुर हजुर। होइन, अब पक्राउ चाहिँ कस्तो भयो भने
त्यसै दिन समात्न सकिन्थ्यो, नियन्त्रणमा लिन सकिन्थ्यो।
उनी भागे। अब कसरी प्रहरीले गरेन त्यो छानबिनको क्रममा भोलि पर्सि आउला, तर कुरो के हो भने उनी चाहिँ घटनालाई उत्तेजित बनाएर आफू जोगिने। एउटा भिडियो बजिरहेको देखिरहेको थिएँ मैले पनि, म कहाँ भाग्छु, म भाग्छु, म भाग्ने मान्छे हुँ, म लु पक्रियोस्, मलाई केही छैन भनेर उनले धेरै ठुलो चाहिँ एकदम चाहिँ बनेको।
दुईटा सन्देश पठाइसक्नुभयो उहाँले चाहिँ भूमिगत भएर। हो, राज्यले मेरो सुरक्षाको ग्यारेन्टी गरोस्, मेरो कानैबाट गोली गएको छ, मलाई त मार्न खोज्यो राज्यले भनेका छन् उनले।
अब हुन त उनका त अब एकातिर उनी त्यसो भन्छन्, अर्कोतर्फबाट चाहिँ अरू मान्छेहरूले किन यसलाई नपक्रेको भन्ने पनि छ। तर राज्यले एउटा कुरो के हो भने त्यो दिन धेरै हदसम्म संयमता अपनाएको छ, तर जनताको, नागरिकको र सार्वजनिक सम्पत्तिको रक्षार्थ जति कदमहरू चालियो त्यसबाट केही मान्छेहरू बित्नुभयो, त्यो दुःखद प्रसङ्ग हो। वास्तवमा चाहिँ नि त्यो नहुनु पर्थ्यो,
आज राज्यले चाहिँ घाइते भएकाहरूको र पीडित परिवारलाई केही क्षतिपूर्तिको आश्वासन आएको छ होइन, त्यो दिनुपर्छ।
दिनुपर्छ एकदमै दिनुपर्छ।
तर घाइते भएकाहरूको चाहिँ उपचार भइरहेको छैन, राज्यले चाहिँ सहयोग गरेको छैन भन्ने कुरा सञ्चार माध्यममा यत्रतत्र आइसकेको छ।
होइन, त्यो पनि गर्नुपर्छ। सामान्यतया के हुन्छ भने यो पाउने कुरामा चाहिँ नागरिकहरूले सबैले प्राय हामीले केही पनि पाएका छैनौँ नि भन्ने चलन हुन्छ। त्यो भूकम्पका होस्, बाढी पहिरोमा होस्, यस्ता सबै घटनामा हो।
होइन, हामी सिभिल हस्पिटलमा अस्ति गएका छौँ, आफ्नै पैसाले खर्च गरेर रेबिका थापाहरू चाहिँ उपचार गराइरहनु भएको छ।
होइन, तर राज्यले त्यो गर्छ नै, सम्बन्धित निकायमा समयमा ध्यान आकर्षण गराउने र त्यो कम्युनिकेसनको ग्याप पनि भयो होला, तर त्यो गर्छ, राज्यले गर्नै पर्छ। तर एउटा कुरो के हो त भनेदेखि जसले यो आन्दोलनको आह्वान गर्नुभयो नि उहाँहरूले यसको नैतिक जिम्मा पनि लिनुपर्छ। र अब कता कता घोषणा गरे पनि सुन्दैछु म, यति लाख दिन्छु उति लाख दिन्छु भनेर, होइन, सहानुभूति
दुर्गा प्रसाईले 5-5 लाख रुपियाँ दिन्छु मृतक परिवारलाई भने।
बटाल्नका लागि त्यत्रो हिंसात्मक घटना आफै उपद्रव मचाउने, त्यत्रो वितण्डा मचाउन उक्साउने मान्छेलाई सारा हिंसा मचाएर चाहिँ मान्छेहरू मरुन् भनेर चाहिँ लाग्ने, अनि अन्तिममा मरिसकेपछि म यति दिन्छु उति दिन्छु भनेर व्यक्तिगत रूपमा घोषणा गर्ने, यस्ता खालका अराजक मान्छेहरू यो समाजमा चाहिँ नि रहुन्जेल केही न केही देशमा चाहिँ देशले दुःखद स्थिति भोग्नुपर्छ नै। तर एउटा यति कुरा अकाट्य सत्य के हो भने त्यो दिनको घटनाले के प्रमाणित गरेको छ भने केही मान्छेहरू सडकमा उत्रिएर उफ्रेर हिंसा मचाएर उपद्रव मचाएर राजतन्त्र फर्किने कुरा होइन, राजतन्त्र फर्किने कुरा झन् टाढा पुगेको, झन् मान्छेहरू राजाले नै कमान्डर तोकेर पठाएको मान्छे यति अराजक छ। बोलीमा हेर्नु न कस्तो छ, बोलीबाट थाहा हुन्छ नि त नेतृत्वको इज्जत त त्यहाँ देखिएला नि होइन, प्रकट हुनु पर्थ्यो नि
हिजो तपाईँकै पार्टीको केन्द्रीय सदस्य त हुन् नि दुर्गा प्रसाई, होइनन् र भने?
होइन। कुनै बेला भयो भने उनी
प्रचण्डका चाहिँ एकदम नजिकका मान्छे हुन्, मार्सी भात खाएको त्यो तस्बिर चाहिँ अहिले पनि जजल्ती छ होइन।
होइन खेमजी कस्तो
अनि ओलीजीलाई चाहिँ गाडी समेत मैले चढ्न दिएको भनेको थिएँ उनले त त्यतिखेर होइन।
होइन, कस्तो छ भने नि खेमजी, हाम्रो समाजकै मान्छेहरू हौँ तपाईँ हामी, यही हामी 2 करोड 91 लाख जनताभित्रकै मान्छे पऱ्यौँ। त्यसभित्र छान्दाखेरि तपाईँको चाहिँ अब हाम्रो 315-16 जनाको केन्द्रीय कमिटीमा एउटा मान्छे बेठिक पर्यो, अब गर्ने के त? यहीँबाट ल्याउने क्रममा कहिलेकाहीँ मान्छेहरू गलत पनि पर्न सक्छ, तर परिसकेपछि के गरियो भन्ने चाहिँ होइन।
बालकोटै बास हुन्थ्यो उनको त कति समयसम्म त।
कहिलेकाहीँ जान्थे होलान्, अब चाहिँ नि झापाली पनि भए, त्यस कारणले गर्दाखेरि अलिकति अब स्वाभाविक रूपमा नेता पनि भयो होलान्, अब नजिक पनि भयो होलान्।
तपाईँकै प्रदेशका व्यक्ति हुन्,
तर एउटा कुरो के हो त भने मसँग सामान्य चिनजान मात्रै हो, मलाई पनि उनले गाली गरेका छन्, चाहिँ नामै लिएर गाली गरेका चाहिँ भिडियो क्लिप्सहरू आइरहेछन्।
तपाईँको सम्बन्ध पनि राम्रै थियो होला होइन त्यो बेला? के भने तपाईँलाई?
मलाई चाहिँ अलिकति विभिन्न आरोप लगाएका छन् उनले नामै लिएर, त्यसपछि चाहिँ केही केही साथीहरूले सेयर पनि गरेका रहेछन्, व्यक्तिगत लान्छना लगाएर छन् लागेका छन्।
व्यक्तिगत लान्छना होइन, अलिकति दुर्व्यवहारको आरोप जस्तो लागेका छन् जस्तो छ।
अनि त्यसपछि चाहिँ भिडियो सेयरहरू पनि केही माओवादी साथीहरू मलाई रिस उठ्नेहरूलाई चाहिँ हुन्छ नि त, कति राम्रो आयो भन्ने लागेर सेयर गरे होला। अस्ति मैले दिक्तेलमा चाहिँ नि यो हाम्रो राष्ट्रव्यापी कार्यक्रम थियो, त्यस दिन भने पनि बोल्दाखेरि माओवादी मित्रहरू अब दुर्गा प्रसाईको त्यो गाडी खिच्दै लिएर हिँडेको प्रहरीलाई मार्न चाहिँ गाडी चलाएको पनि भिडियो सेयर गर्नुहोस्, अरू पनि सेयर गर्नुहोस्, राजा ल्याउँछु भनेको पनि सेयर गर्नुहोस्, जब मेरा विरुद्ध बोलेको सेयर गर्न मन लाग्छ होइन।
तपाईँमाथि लगाएका आरोपहरू चाहिँ ती सत्य होइन प्रसाईले?
अब त्यो त खोटाङमा गएर सोद्धा पनि हुन्छ, जसलाई सोध्नु भए पनि हुन्छ होइन। अब उनलाई के लाग्छ भने अब अलिकति मैले मिडियाहरूमा अलिकति बोलेको कुराका आधारमा कडा कडा कुराहरू अब आफ्नो कुरा प्रष्ट राख्छु म, त्यस आधारमा उनलाई चाहिँ लाग्यो होला मैले बोलिदिएपछि सकिन्छ भन्ने होइन। तर त्यस खालका अराजक मान्छेहरूले भनेको कुरा कसले पत्याइदिने र कसले चाहिँ नि तपाईँको त्यो कुरालाई सत्य मानिदिने, यस्तो झुटो न कुनै त्यसका तुक छन्, न आधार छन्, न केही छन्, त्यत्तिकै तपाईँको चाहिँ नि बोलिदिन्छन् उनले। अब अरूलाई पनि माधव नेपाललाई, बाबुरामलाई हेर्नुभयो होला नि त, तपाईँहरू सबैले हेर्नुभयो होला, यस किसिमको चाहिँ नि तुच्छ बोली उनका अभिव्यक्तिहरूमा छन्। केही छैन त्यस्तोमा जान चाहन्न म। यति हो, त्यो आन्दोलनको कारणले गर्दाखेरि, त्यो दिनको प्रदर्शनको कारणले गर्दाखेरि राजाप्रति सहानुभूतिका भएका मान्छेहरू पनि फ्रस्ट्रेट भएको देखिन्छ। त्यसपछि अरूले गरेका कार्यक्रमहरूमा हेर्नु भने मान्छे क्रमशः घट्दै गरेको छ।
दुर्गा प्रसाईले कतै न कतै राज्यले त भगाएन,
मलाई त्यस्तो लाग्दैन, एउटा अपराधीलाई राज्यले नभगाउनु पर्ने।
संरक्षण गरेन राज्यले कतै।
अब विभिन्न बाटोहरू प्रयोग गरेर उनी चाहिँ भागे होलान् होइन। अब भाग्न त स्वाभाविक हो, ठुल्ठुला अपराधीहरू पनि कहिलेकाहीँ उम्किन सक्छन्।
अब उहाँ बिएनसीसम्म पुगेको देखिया छ लोकेसनले, गाडी त्यहाँ पत्ता लागेको छ, बाटोमा कडाइ गर्नुपर्ने हुन्थ्यो।
गाडी चाहिँ देखिन्छ होइन, उनले के भने त्यो गाडी उता पठाएर आफू अन्तै पनि जान सक्छन् नि त। सामान्य एउटा भाग्नेले त अनेक उपायहरू गरे हुन सक्छन्, सायद गफ त गरिहाल्छन् नि, गफ त
नेपालमै छु भन्नुभएको छ दुर्गा प्रसाईजीले त होइन, नेपालमै छु म, यही भूमिमा छु, म सुरक्षित स्थानमा छु, म देवीको के अरे दुर्गा माताको भक्त हुँ होइन, म चाहिँ अहिले चाहिँ केही समय होइन वेट एन्ड सीमा छु भनेको छन्।
यति चाहिँ ढिलो छिटो यो सम्पूर्ण घटनाको जिम्मेवारी लिने गरी यो अपराधको चाहिँ उनलाई चाहिँ त्यो दण्ड सजाय भोग्ने गरी राज्यको कानुनी दायरामा उनी आउँछन्, ल्याउनै पर्छ, राज्यले त्यो पहल कदमी लिन्छ।
अब छानबिन समितिको कुरा गर्दाखेरि जस्तो न्यायिक छानबिन समिति होइन वा चाहिँ अन्य कुनै यो घटनाको छानबिन समिति बनाउने कुरामा चाहिँ सरकार उदार किन छैन, गृहमन्त्री किन तयार छैनन्?
होइन, एउटा कुरो के हो भने राज्यमा अहिले भएका सत्तारूढ पार्टीहरूको बिचमा उच्च नेतृत्वमा यो छानबिन कसरी जाने विभिन्न तरिकाहरू छन्। अहिले पनि नेपाल प्रहरीले यसलाई सम्पूर्ण रूपले चाहिँ अध्ययन गरेको छ। सीसीटीभी फुटेज, आजको जमाना चाहिँ हिजो जस्तो छैन, प्रत्येक मान्छेले बोलेका गरेका गतिविधि त सबै आइ नै हाल्छ होइन, भिडियो खिचिरहेको हुन्छ, राष्ट्रिय अनुसन्धान विभागले रेकर्ड ल्याएको होला, एक हिसाबले सबै कुरा चाहिँ नि अध्ययन गरिसकेका छ। अब यसलाई अलिकति कसरी निष्कर्षमा पुर्याउने भन्ने कुरामा चाहिँ अलिकति केही फरक मत होलान्, त्यो चाहिँ छलफलको क्रममा भएकोले यसले त्यत्रो ठुलो डिबेटको विषय पनि होइन, एउटा टुङ्गोमा पुग्छ।
तर छानबिन समिति त अहिलेसम्म बनाइसक्नुपर्छ क्या विशाल भट्टराई सर होइन?
अनि ठिक छ।
त्यो घटनास्थलमा देखिएका ती तथ्यहरू प्रमाणहरू होइन प्रहरीले कलेक्ट गर्नुपर्छ।
अब
सुरेश रजक मरेको त्यो त्यही ठाउँबाट प्रहरीले के के लग्यो भन्ने खालका विषयहरू पनि छन्, त्यो सिल गर्नुपर्ने थियो, त्यो एरियालाई पनि राम्रोसँग सिल गरेन। यी सबै कुराले गर्दाखेरि चाहिँ राज्य चाहिँ छानबिन समिति बनाउन चाहँदैन,
होइन, राज्यले छानबिन प्रशस्त मात्रामा गरेको छ, त्यही भएर नै घटनामा रहेका मान्छेहरू अहिले चाहिँ पक्राउ परेका छन् होइन।
स्वतन्त्र समिति बनाउन एउटा चाहिँ।
कतिपय मान्छेहरू त्यो जडीबुटीको
पक्राउ त परे नि, स्याउ र सुन्तला खल्तीमा हाल्ने, अब सडकमा यसो गुडिरहेको स्याउ सुन्तला गोजीमा हाल्ने पक्राउ परेका छन् होइन? गोली हान्नेहरूलाई चाहिँ के छ त त्यसो भए? अहिलेसम्म के भयो त त्यसो भए?
ती मात्रै नभनौँ न, ती पनि छन्, आगो लगाउनेहरू पनि छन्, तपाईँको चाहिँ गाडी आगो लगाउने पनि परेका छन्, त्यो तिनकुनेको घर पनि आगो लगाउने पनि परेका छन्।
एउटा बुढा बिचरा हेर्नुहोस् न त्यो चाहिँ, होइन? त्यो दुर्दशा हेर्नुहोस् त, दुईजना स्याउ चाहिँ खल्तीमा हाल्दै गरेको बुढा व्यक्ति चाहिँ, होइन?
अनि नियत त त्यो पनि राम्रो होइन, जतिजना भए पनि चोर्नु त चोर्नु नै हो नि त होइन, लुट्न जाने होइन नि त। त्यो नागरिकले त के गर्नुपर्छ त्यहाँ भने सुन्तला बोकेर हिँडेको भन्दा पनि सुन्तला बोकेर हिँड्ने वा चोर्नेलाई चाहिँ निरुत्साहित गर्न पो लाग्नुपर्छ त होइन। तपाईँ हामी त्यहाँ भए त्यही गर्ने होला नि,
बाटोमा खसेको 100 रुपियाँ कसको हो अन्जानमा समातेर खल्तीमा हाले जस्तो भयो क्या भट्टराई सर।
बाटोमै त नभनौँ त्यो, किनभने त्यो चाहिँ अज्ञात हुन्छ, त्यहाँ त भाटभटेनी नै हो भन्ने क्लियर छ नि होइन। सटर तानेर खुस्काएर मान्छे पसेर चोर्या छ नि त,
तर भट्टाभट्टै राज्यको शक्ति दुरुपयोग गरेर चाहिँ गोली ड्याङ ड्याङ ठोक्नेहरूलाई पनि कारवाहीको दायरामा आउनु पर्दैन।
त्यहाँ त हान्या छैन, त्यहाँ त हान्या छैन, त्यहाँको सुरक्षा गार्डले चाहिँ बरु हान्या छ।
त्यो घटनामा कुरा गर्दैछु म चाहिँ, त्यो घटनाको कुरा गर्दैछु म, समग्र घटनामा चाहिँ
तर अन्ततः राज्यले त आगजनी गर्दाखेरि तपाईँको घुँडामुनि गोली हान्ने कुरा त त्यो त बाध्यता होइन र सरकारको।
एउटा स्कुलबाट आफ्नो दाइलाई बोलाएर चाहिँ हिँडिरहेकी त्यो घर जान खोजेकी रेबिका थापाको चाहिँ त्यो तिघ्रामा गोली हानेर वारपार भएको छ, होइन?
उहाँहरू हाम्रैतिरको हुनुहुन्छ, म पनि मैले चिनेकै हुनुहुन्छ, उहाँहरू चिन्नुहुन्छ, खोटाङकै हुनुहुन्छ।
विडम्बना हो नि सर यो, होइन? चिन्नुहुन्छ होला तपाईँले। कस्तो छ उहाँको अवस्था, भेट्नुभयो?
उहाँहरूको अवस्था सुधार भइरहेछ अहिले, दुईजनै दाजुबहिनी नै पर्या हो, सुधार भइरहेछ। तर के भने दुःखद हो, त्यस्तो नहुनु पर्थ्यो। तर अब कहिलेकाहीँ के हुन्छ भने राज्यले आफ्नो सार्वजनिक सम्पत्ति, व्यक्तिको निजी सम्पत्ति, व्यक्ति स्वयंको सुरक्षाका लागि, नागरिकको सुरक्षाका लागि कहिलेकाहीँ त्यो विधि अपनाउँदाखेरि निर्दोष मान्छेहरू कहिलेकाहीँ पर्नु हुँदो रहेछ। त्यो दुःखद प्रसङ्ग हो
छानबिन समिति बनाउनु पर्छ भनेर तपाईँहरू किन भन्नुहुन्न?
होइन। अब छानबिन आवश्यक पर्यो भने त्यो पनि बन्ला कि, तर मलाई के लाग्छ भने नि त्यो घटना कसरी भयो, कसले गर्यो भन्ने कुरामा कुनै अस्पष्टतै छैन।
न्यायिक छानबिन समिति चाहिन्छ।
त्यस कारणले गर्दा नेपाल प्रहरीले त्यो जम्मै कुराको कलेक्सन गरिसकेको छ भने त्यहाँतिर किन पुग्नु पर्यो र भन्ने कुरा चाहिँ
सुरुवात कसले गर्यो, कहाँबाट सुरु भयो, भड्काउन कसले सुरु गर्यो भन्ने कुरा त आउनु पर्दैन।
सुरुवात त घर घरमा ढुङ्गा हान्ने र पुलिसलाई नै गाडीले खिच्न थाल्ने स्थिति बनेपछि त हिंसात्मक त यसै भइ त हाल्यो त्यो आन्दोलन। त्यो तिनकुनेको त्यो सिसा भएको त्यो घर मार्बल हाउस चाहिँ जब डाङडुङ गर्न थालिसकेपछि त्यहाँ आगलागी सुरु भइसकेपछि त अब सुरक्षा त गर्नै पर्यो राज्यले। सुरुवात त त्यहाँबाट भएको हो नि, त्यो सबै कुरा प्रष्टै छ नि।
देशमा सहकारी ठगीको मुद्दा चाहिँ निकै रूपमा पेचिलो पनि बन्यो। जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गते पक्राउ परे र पक्राउ परिसके पछाडि 5वटा अदालतमा, 4वटा अदालतमा चाहिँ उहाँ धरौटीमा रिहा हुनुभयो। तर उच्च अदालत तुलसीपुरको शाखा कार्यालय बुटवलले चाहिँ अस्ति शुक्रबार एउटा फैसला आदेश सुनायो जहाँ चाहिँ उनी थुनामै बसेर चाहिँ अनुसन्धान हुनुपर्छ भनेर। तर त्यो दिन राति साँझ, तपाईँ त नेता हो, तपाईँ पनि जेलनेल गर्नुभयो होला, बस्नुभयो होला, होइन, विभिन्न मुद्दा खेप्नु पर्यो होला, होइन, कुनै बेला आन्दोलन गर्दाखेरि। तर त्यो दिन राति साँझ हात्तीगौडा स्थित घरमा चाहिँ जुन प्रहरीको जुन व्यवहार तपाईँले कतिको हेर्नुभयो त्यो भिडियो चाहिँ, पक्राउ पुर्जी होइन थुनुवा पुर्जी हो, उच्चले चाहिँ जिल्लालाई पठाउनु पर्ने हो त्यो आदेश चाहिँ, जिल्लाले एक्सन लिने हो। 2 दिन घरको वरिपरि चाहिँ बरु नियन्त्रणमा लिएर चाहिँ तत्कालै रातको रात, रातारात सूर्यास्तपछि अझ भनिन्छ त्यहाँ चाहिँ व्यवहारका कुराहरू त कतिपय आउँछन्। यसरी धरपकड गर्नु चाहिँ पोजिटिभ हो, सकारात्मक हो कि केही न केही त्यहाँ पनि त्रुटि भयो?
होइन, अदालतले नै थुनामा राखेर चाहिँ मुद्दा अघि बढाउने भनेर भनेपछि अब पूर्वपक्षका लागि थुनामा पठाउने भनिसकेपछि चाहिँ वास्तवमा त्यो जे गरेको भए पनि त्यो नाजायज होइन। एउटा कुरा चाहिँ त्यहाँ गल्ती भएको छ, त्यो के भने अन्तिम इच्छा भन्ने त्यहाँ शब्द प्रयोग भएको छ होइन।
हो, डीएसपी जस्तो पदको व्यक्तिले चाहिँ।
कसरी त्यो शब्द प्रयोग भयो त्यो चाहिँ सामान्यतया प्रयोग नगरेको भए राम्रो हुन्थ्यो। तर पक्रिन जाने कुरा चाहिँ त्यसैलाई ठुलो विषय बनाउनुको के अर्थ छैन। कतिखेर गयो, कसरी गयो भन्ने कुरा होइन कि अदालतले आदेश गरिसक्यो त सार्वजनिक रूपमा आयो
तर हाम्रो प्रक्रिया, हाम्रो नियम कानुन ललाई त, प्रोसिड्योरलाई त मान्नु पर्ला, तर चाहिँ उच्चको सिधै त्यो एउटा आदेशको चिरकटो लगेर चाहिँ प्रहरीले त्यहाँ देखाएर अनि पक्राउ गर्ने कुरा होइन, जिल्ला अदालत मार्फत चाहिँ गएर चाहिँ पक्राउ गर्ने कुरा त अलिक फरक हुन्थ्यो होला।
होइन। होइन, उहाँ आफै गृहमन्त्री हुँदा होइन, रवि लामिछानेजी आफै गृहमन्त्री हुँदाखेरि कैलाश सिरोहीलाई के गर्नुभएको थियो एकचोटि सम्झिए भइगयो होइन। अनि त्यतिखेर यदि यो कानुनहरू सच्याउनु पर्ने थियो, राम्रो बनाउनु पर्ने थियो, एकदम बकाइदा विधिसम्मत तरिकाले गर्नुपर्ने थियो भने त त्यतिखेरै सच्याएको भए पनि हुन्थ्यो। उहाँले अझ कैलाशलाई त अदालतले आदेश दिएको पनि होइन पक्रिन, होइन, त्यो त उहाँलाई यत्तिकै आखिरी प्रमाणित पनि भएन नागरिकतामा।
यसको मतलब पालोको पैँचो तिर्यो होइन त।
पालोको पैँचो भन्दा पनि नि आफू गर्ने बेलामा चाहिँ जे पनि गर्ने अनि आफूलाई परो मलाई पक्रिन आउँदाखेरि चाहिँ अन्याय गरे भन्ने कुरा चाहिँ त्यो रविको कुरा चाहिँ तुक छैन त्यसमा। तर एउटा कुरो के हो भन्दाखेरि प्रहरीको तर्फबाट चाहिँ अन्तिम इच्छा के छ भन्ने कुरा चाहिँ नगरे भए राम्रो हुन्थ्यो। झट्ट हेर्दा अलि हाँस उठ्दो जस्तो।
तर उहाँलाई चाहिँ थुनुवा भइसके पछाडि कारागार पठाउने कुरामा त थुनुवा पुर्जी लिएर सिधै कारागार पठाउनुको साटो 2 दिन फेरि हिरासत राखिएको छ, त्यो पनि गैर कानुनी छ भनेर अधिवक्ताहरूले यहाँ पटक पटक बहस गर्नुभएको छ।
अधिवक्ता पनि विभिन्न खाले हुनुहुन्छ, तपाईँको आस्थामा विभाजित हुनुहुन्छ, उहाँको पक्षमा बोल्ने उहाँलाई थुन्नै हुँदैन थियो, उहाँले ठगेकै छैन भन्नेहरू पनि त त्यत्तिकै मात्रामा तपाईँले यी इन्टरभ्यू लिइरहनु भएकै छ होइन। विभिन्न खाले मान्छेहरू छन्, आफ्नो आफ्नो विचार व्यक्त। यति कुरा हो, सहकारीमा धेरै ठुलो ठगीमा उहाँ संलग्न हुनुहुन्छ, स्पष्टै छ, त्यसमा सफेद, त्यसमा कुनै चाहिँ तलमाथि तर्कको अर्थै छैन।
अर्बौं रकम रविले ठगेको छ होइन सहकारीको, अरूका नामहरू त कतिका आछन् आछन् नि त्यस पछाडि होइन।
उहाँ ठगेको छ, किनभने उहाँ चाहिँ गोर्खा मिडिया नेटवर्कको उहाँ एमडी सेयर होल्डर, उहाँकोमा त्यहाँ गएको 5वटा सहकारीबाट गएका पैसाको जिम्मेवारी म लिन्न भन्न पाइँदैन। त्यहाँ पैसा गएको छ, चेक काटिएको छ, खर्च गरेको छ, अनि म चाहिँ होइन, एकदम होइन, अर्कैले ल्याएको हो, म चाहिँ निर्दोष छु भन्ने कुरा गलत हो। जहाँसम्म अरूको प्रसङ्ग तपाईँले ल्याउनु भयो, अरू पनि केबी उप्रेती एमालेकै नेता हो, थुनामै हुनुहुन्छ, देवकुमार नेपाली एमालेकै नेता हो, थुनामै हुनुहुन्छ, तर उहाँले भित्र बसेर पनि ऋणी र निक्षेपकर्ताको चाहिँ मुद्दा मिलाउन प्रयत्न गरिरहेको समाचार हामीले सुनिरहेका छौँ। यद्यपि बबरमहलमा रहेको त्यो सङ्कटग्रस्त सहकारी समाधान आयोगले पनि काम चाहिँ गरिरहेको छ, ठुलो मात्रामा चाहिँ रकमको त्यो मेलमिलाप गराएको त्यो समाचार पनि आइरहेछ, समाधानको दिशामै छ।
जीवी राई अत्तोपत्तो छैन।
जीवी राईलाई पक्रिनुपर्छ, छिटोभन्दा छिटो पक्रेर ल्याएर समाधान गर्नुपर्छ र सहकारीमा जति जनताहरूले निक्षेप राखेका छन् त्यो चाहिँ सुरक्षित हुनैपर्छ, नत्र भने वित्तीय सङ्कट पनि उत्पन्न हुन्छ, नागरिकहरूको आफ्नो कमाई चाहिँ असुरक्षा पनि हुन्छ र यो प्रकारको चाहिँ अव्यवस्थाबाट देश चलाउनु हुँदैन।
अर्को पाटो अब यो गणतन्त्रको जग चाहिँ कतिको बलियो कतिको कमजोर भन्ने कुरा हामीले फागुन 7 गतेको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ अब बेला भयो भन्ने तरिकाको चाहिँ स्पिच आइसके पछाडि चाहिँ सडक सदन दुवैतिर चाहिँ तातियो र गणतन्त्रधारीहरू त यो पूर्व के अरे यो मधेस जागरण अभियानमा थियो माओवादी, बिच बाटोमै अलपत्र छोडेर काठमाडौँ आयो। त्यसपछि सदनमा पनि त्यस्तै खालका वाद विवाद प्रतिवादहरू पनि भए। गणतन्त्रको जग यति कमजोर हो जो चाहिँ राजाले बोल्न साथ राष्ट्र तपाईँको एमालेको पार्टी बैठकले त केन्द्रीय कमिटीले त भारतको पनि साथ छ राजालाई चाहिँ उस्काउनुमा भन्ने खालको निर्णय नै गर्यो, निष्कर्षै निकाल्यो होइन। भनेपछि यति कमजोर हो गणतन्त्र यो 17-18 वर्षमा?
यसलाई कसरी हेर्नुपर्छ भने गणतन्त्रलाई चुनौती दिन केही मान्छेहरू खुलेआम देखा परे। स्वयं चाहिँ संविधान सभाले चाहिँ सर्वसम्मतिका साथ निर्णय गरेर राजालाई चाहिँ तपाईँ चाहिँ नागार्जुन गएर बस्नुहोस् भनेर एउटा नागरिकको रूपमा थन्क्याइसकेपछि धेरै वर्षपछि उहाँ आएर चाहिँ अब बेला भयो भनेर चाहिँ उत्रिन लागिसकेपछि त्यसको प्रतिक्रिया मात्रै हो यो। यो कमजोर हुँदै होइन, गणतन्त्र कमजोर किन कमजोर हुन्छ र तपाईँ भन्नु न। संविधान सभाले संविधान होइन स्वाभाविक उहाँले होइन उहाँहरू त्यो तरिकाले उत्रिएपछि त्यसको प्रतिवाद त हुने नै भयो नि।
सदनमा त्यही मुद्दा भयो, सडकमा त्यही मुद्दा भयो, काउन्टर अट्याक भयो, डर चाहिँ छ, जे होस् त्रास छ होइन।
हामीले जनताले प्राप्त गरेको यो अधिकारको सुरक्षाका लागि निक्लेको हो, अब ननिक्लेको भए के हुन्थ्यो भन्ने उल्टोबाट तपाईँले हेर्नुभयो भने तपाईँले नै आज के प्रश्न गर्नुहुन्थ्यो भने यत्रो राजावादीहरू उत्रेका छन्, लाखौँ मान्छेहरू सडकमा आएका छन्, पख्नु न होइन हजारौँ मान्छे आएका छन्, तपाईँहरू किन बोल्नुहुन्न?
होइन, तपाईँहरूलाई डर हुन्थेन भने त यो सामान्य इभेन्टहरू हुन्, चलिरहेको हुन्छ भनेर चुपचाप लाग्नुहुन्थ्यो नि तपाईँहरू।
तपाईँहरूको पनि मौन समर्थन हो। खोइ एमाले बोलेको, खोइ अरू पार्टी बोलेका भन्ने प्रश्न उठ्थ्यो। त्यही भएर हामीले चाहिँ यसलाई प्रतिवाद गरेको हो। यो तिमीहरूको तरिका ठिक होइन। कोही मान्छे कुनै कुल घराना वंशमा जन्मिन साथ स्वत त्यो चाहिँ त्यो राष्ट्र प्रमुख हुन पाउने व्यवस्था, यो चाहिँ सिद्धान्त त हामी यसमा सहमत छैनौँ र राष्ट्र प्रमुख भनेको जनताबाट निर्वाचित हुनुपर्छ भन्ने पक्षमा हामी छौँ भनेर हामीले आफ्नो ऐमत जाहेर गरेको, अरू केही पनि होइन। त्यस कारण यसमा गणतन्त्रको जग धेरै बलियो छ। कुनै पनि हालतमा केही गर्दा पनि मुलुकमा राजतन्त्र फर्केर आउनेवाला छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने खालका पनि प्रधानमन्त्रीका स्पिचहरू पनि सुनिए। त्यो सदनमा चाहिँ राजावादीहरू वा राप्रपाका नेताहरू र प्रधानमन्त्री बिचकै चाहिँ होइन थोरै भनाभनको स्थिति पनि आयो। त्यो बिच कथित प्रदर्शन भन्नुभयो प्रधानमन्त्रीज्यूले। राप्रपाका प्रमुख सचेतकले चाहिँ यो कथित भन्ने कुरा संसदको रेकर्डबाट हटाइयोस् भनेर चाहिँ दोहोरो पनि भयो त्यहाँ जुहारी जस्तो बन्ने बोल्दै गर्दा भन्दा अबको यो अवस्थामा चाहिँ राजालाई कारवाही गर्न सक्छ सरकारले?
राजा अहिले जुन तरिकाले अगाडि बढ्नु भएको छ, पूर्व राजा, उहाँले चाहिँ फेरि म राजतन्त्र फिर्ता गर्छु वा राज संस्था फेरि सत्तामा आउँछ अनि हामी स्वत चाहिँ राष्ट्र प्रमुख हुन पाउनुपर्छ भन्ने कुरालाई चाहिँ उहाँले बोल्न मात्रै पाउनुहुन्छ, उहाँको हक छ।
तर गतिविधिमै उत्रिनु भयो भने त स्वाभाविक रूपमा कारवाही हुन्छ नि, त्यसको सबै नैतिक जिम्मा उहाँले लिनुपर्छ। कारवाही गर्दैन त राज्यले गर्छ नि, राज्य चुप लाएर त कहाँ बस्छ र?
सक्छ राज्यले कारवाही गर्नु?
मजाले सक्छ, नसक्ने कुरै छैन। नसक्ने के कुरा छ र? तपाईँको हिजो यिनैलाई हामीले संविधान सभाले चाहिँ ताली पड्काएर करतल ध्वनिका साथ चाहिँ यिनलाई हटाएर राजतन्त्र 238 वर्षको राजतन्त्र समाप्त गरेर मुलुकमा गणतन्त्र ल्याएको होइन। त्यो सक्ने संविधान सभाले, जनताका प्रतिनिधिले अथवा मूलधारका पार्टीले त्यति गर्न नसक्ने भन्ने कुरै हुँदैन। तर चुपचाप बसिराखे, म संविधान मान्छु, कानुन मान्छु, जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूको अभिमतलाई म स्वीकार गर्छु भनेर बसिराखे भने हामीले पनि उनलाई जिस्काउनु पर्ने के जरुरी छ र? हामीले पनि किन चलाउनु पर्ने छ र? तर हिंसा मचाउन उद्धत गर्ने दुर्गा प्रसाई जस्ता अराजक मान्छेहरूलाई बोकिहिँड्ने र कमान्डर तोकिहिँड्ने अनि उनले उपद्रव सडकमा मचाउने हो भने त राज्यले कति दिन सहला त? मान्छेको नागरिकको हत्या हुँदा, अरूको सम्पत्ति डढाइदिँदाखेरि, आगजनी गर्दा, मान्छेहरू मारिँदा त राज्य चुप लाएर त बस्न मिलेन।
अब एउटा कुरा नि, जस्तो 8 महिना बेसी भइसकेको छ कङ्ग्रेस एमालेको गठबन्धन भनेको, मलाई लाग्छ 8 महिना 9 महिना पुग्न थाल्यो। राम्रो काम गरेर जनतालाई सुशासन दिने कुरा, डेलिभरी दिने कुराको साटो अब अर्को शक्ति, जो शक्ति तपाईँहरूको भाषामा भन्ने हो भने मसानको मान्छे फर्किनु र राज संस्था आउनु एउटै हो, राजतन्त्र आउनु भन्ने भाषालाई हामीले सापटी लिने हो भने खुरुखुरु काम गर्नु नि त भने किन काउन्टर अट्याक गरेर बसिराख्नु? विकासतिर लैजानु, समृद्धितिर लैजानु, देश बनाउनु, बेरोजगार युवालाई चाहिँ रोजगारी दिनु, वैदेशिक पलायन यत्रो भएको छ त्यसलाई रोक्नु, खेतीपाती कृषिमा चाहिँ अलिकति सहुलियत दिनु, सब्सिडी दिनु, होइन, कृषकहरूलाई चाहिँ लह लह धानका बाला झुलाउन, गहुँ झुलाउनका निम्ति, जौँ झुलाउनका निम्ति चाहिँ सपोर्ट गर्नु, त्यतापट्टि छैन ध्यान। यो त ठ्याक्कै कतापट्टि गयो भने यो पुरै पोलिटिकलाइज भयो कि यो अन्तिम बिन्दुसम्म, यो तल स्थानीय तहसम्म पुगेर मान्छेलाई विभाजन गर्ने काम मात्रै भयो, विकास र समृद्धिमा चाहिँ गति पुग्न सकेन।
दुईटै कुरा भइरहेछ। जस्तो एकातिर राजनीतिक रूपमा हामीले उहाँहरूको त्यो पश्चगमनको यात्रा जुन हो त्यसलाई हामीले चुनौती पनि दिनै पर्ने थियो, त्यसको प्रतिवाद गर्नै पर्ने थियो। त्यो नगरेको भए के हुन्थ्यो अघि पनि मैले बताएँ, त्यो पनि हामी गरिरहेका छौँ। र थप अर्को कुरा के भने विकास समृद्धिका अरू कामहरू चाहिँ बन्द गरेर त्यता लागि भन्ने कुरा होइन। विकास समृद्धिको अरू काम पनि, देशलाई लयमा फर्काउने काम पनि निरन्तर जारी नै छ। अहिले तपाईँले हेर्नुभयो भने हिजोभन्दा आज अर्थतन्त्रका सूचकाङ्कहरू अलिकति सकारात्मक छन्, अलिकति सकारात्मक दिशातर्फ गएको छ देश। त्यति मात्रै नभएर अहिले तपाईँले सरसर्ती हेर्नुभयो भने लामो समयदेखि अवरुद्ध भएको नारायणगढ बुटवल खण्डको जुन बाटो थियो त्यो अहिले तीव्र गतिमा चाहिँ निर्माणको काममा अगाडि बढेको छ। त्यति मात्रै होइन, पोखरा मुगलिन सडककै कुरा गर्ने हो भने पनि निरन्तर अघि बढेको छ। अरू थुप्रै विकास निर्माणका कामहरू, फास्ट ट्र्याकको कुरा पनि गरौँ, त्यो पनि अगाडि बढेको छ। विकास समृद्धिका भौतिक विकासका काम पनि निरन्तर अघि बढेका छन् र अरू काममा पनि सरकारले चाहिँ कुनै न कुनै हिसाबले चाहिँ गति लिने प्रयत्न गरेको छ। र हिजो जसरी एउटा ट्र्याक आउट भएको थियो देशको सबै सूचकाङ्कहरू, अहिले त्यसलाई चाहिँ कम्तीमा पनि ट्र्याकमा लाउने काम चाहिँ निरन्तर भइरहेकै छ।
तर सरकारले चाहिँ आफू विरुद्ध बोल्ने र ठुला दलहरूले चाहिँ अब आफ्ना चाहिँ प्रतिद्वन्द्वीहरूलाई चाहिँ कि नयाँ भएर आउनेहरूलाई दबाउन खोज्ने र प्रतिशोध साध्न खोज्ने घटना पनि उत्तिकै व्यग्र रूपमा चाहिँ अगाडि बढिरहेछ। यो त सत्य हो नि, होइन?
होइन, गतिविधि अनुसार हुन्छ। त्योभन्दा के अर्थ लाग्छ तपाईँको भने ठ्याक्कै त्यसलाई मात्रै हेर्ने हो भने दुर्गा प्रसाईहरूलाई पनि केही गर्नु हुँदैन होइन। अब अरू चाहिँ नयाँ भनिएर आएकाहरूले जे गरे पनि छुट दिनुपर्छ। तपाईँ भन्नु न, काठमाडौँको मेयरले, काठमाडौँ हो राजधानीको मेयरले टुकुचामा गाड्छु भन्ने शब्द प्रयोग गर्न मिल्छ, सिंहदरबार आगो लाउँछु भन्न मिल्छ, गाड्छु जनताले गाड्छन् होइन, ठिक छ।
अनि कारवाही गर्नै सक्नु भएन नि, सरकारले कारवाही गरेन
त्यो त गऱ्यो भने फेरि तपाईँहरू उफ्रिहाल्नुहुन्छ त कारबाही किन यताउता।
होइन। अब त्यस्तो हो भने कारवाही गर्नुहोस्, गलत बनायो भने कारवाही गर्नुहोस्, होइन?
नयाँलाई भर्खरै प्रश्न गर्नुभयो किन नयाँलाई चाहिँ उँभो लाग्न दिनुहुन्न, तपाईँहरू यसो गर्नुहुन्छ भन्ने पनि आइरहेछ।
कानुनलाई टेकेर कारवाही होस्।
हामी त त्यसलाई प्रतिवाद मात्रै गर्दैछौँ अहिले।
हामीले भन्यो भन्दैमा चाहिँ तपाईँ कारवाही नरोक्नुहोस् न, कारवाही गर्नुहोस् गलत हुनेलाई।
तपाईँ त्यो शब्द होइन, अभिमत दुइटै छ भन्न खोजेको चाहिँ तपाईँको जनमत त्यस्तो पनि छ। एउटा कुरो के हो भने उहाँलाई हामीले वैचारिक रूपमै प्रतिवाद के गर्छौँ भने तपाईँ खुरुखुरु काम गर्नुहोस् न, नेतालाई गाली गर्ने कुरा होइन। कसैलाई टुकुचामा गाड्छु रे क्या भनेको उहाँ के हो त? गाड्ने के हैसियत हो? उहाँ न्यायाधीश हो कि उहाँ प्रहरी हो कि के हो? काठमाडौँको मेयर गाड्छु शब्द त तपाईँले अहिले पनि खोजेर संशोधन गरेको छैन, कतिपयले डिलिट गर्नुहुन्छ उहाँ, कहिलेकाहीँ गर्नुहुन्न होइन।
भन्नुभएको छ उहाँले, भन्नुभएको छ, एडिट गर्नुभएको छ।
अनि प्रशासकीय अधिकृतलाई चाहिँ ताला अफिस आफै ताला लगाइदिने, आउन नदिने, अनि तलब खान नदिने, रोक्ने उहाँ तलब खान नपाएपछि अनि गाड्छु, कसलाई गाड्छु भने अब खोइ त गाडेको देखाउनु पऱ्यो नि त, त्यो क्षमता पनि चाहियो नि। यो किसिमको अराजक अभिव्यक्तिहरूलाई हामीले प्रतिवाद गरेनौँ भने त देश कहाँ पुग्छ भन्नु न तपाईँ। अर्को कुरो, सिंहदरबार आगो लाउँछु, एउटा मेयरले त्यो शब्द प्रयोग गर्न मिल्छ? कस्तो हैसियतको मेयर हामीले बनाएका छौँ? मान्छेलाई गाड्छु टुकुचा भन्ने कस्तो हैसियतको मान्छे हामीले मेयर बनाएका छौँ? त्यस कारणले गर्दाखेरि यो प्रवृत्तिहरू चाहिँ सोचिनुपर्छ, नत्र नयाँपन, नयाँ भनेको त विचारले, सिद्धान्तले, कार्यक्रमले, व्यवहारले नयाँ हुने होला नि त, मनपरी बोल्दा नयाँ हुने हो र भनेको, अर्कालाई गाली गर्दा नयाँ हुने हो भने त जसलाई गाली गरे पनि भयो। त्यस्तै तपाईँले अरूलाई पनि लक्षित गर्न खोज्नु भएको होला। नयाँ भनिनेहरूले नयाँ कार्यशैली, नयाँ व्यवहार गरेर आए भइगयो नि। अब के त हामीले पार्टी खोल्न कसैलाई पनि रोकेका छैन, भोट माग्न कसैलाई रोक्ने गरेका छैन, जनमत सिर्जना गरेर भारी मतका साथ जितेर देश चलाउने ठाउँमा पुग्न कसैले रोकेका छ र हाम्रो संविधान कानुनले गरे भइगयो नि त। तर त्यो क्षमता चाहिँ नराख्ने, अर्कालाई खालि गाली गरिरहने, यो प्रवृत्तिलाई हामीले निरुत्साहित गर्न खोजेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद भट्टराई सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा रहेर बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।